नमस्कार, नेपाली सिआरई इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि मैले एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुहोला। र यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ तपाईँले नेपाली सिआरई इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। आजको हाम्रो भिडियो चाहिँ सिटिभिटीसँग सम्बन्धित रहेको छ। विगत केही समयदेखि सिटिभिटीले प्रकाशित गर्ने विभिन्न सूचनाहरू को चाहिँ मैले जानकारी दिँदै आइरहेको छु। त्यसै क्रममा आज पनि एउटा सूचना, महत्त्वपूर्ण सूचना लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र विभिन्न प्रदेशहरूले चाहिँ स्वास्थ्य र स्वास्थ्य बाहेकको कार्यक्रमहरूमा चाहिँ छात्रवृत्ति र फुल पेइङको चाहिँ नतिजा निकाल्ने क्रम चाहिँ जारी रहेको छ। यसै क्रममा आज एउटा प्रदेशले स्वास्थ्यतर्फको कार्यक्रमहरूको चाहिँ निःशुल्क वर्गीकृत छात्रवृत्तिको नतिजा निकालेको छ। त्यो कुन प्रदेश रहेको छ र हामीले चाहिँ अब त्यसमा चाहिँ के के प्रक्रिया अगाडि बढाएर हामी भर्नाको लागि जानुपर्छ, के के कागजपत्र चाहिँ कुन मितिसम्म चाहिँ हामीले चाहिँ भर्ना हुन जानुपर्ने हुन्छ, त्यो कुराहरू चाहिँ आजको हामी यस भिडियोमा चाहिँ चर्चा गर्नेछौँ। अब हामी बाँकी कुराहरू चाहिँ कम्प्युटरको स्क्रिनमै गएर हेरौँ। तपाईँहरूले यो मोबाइलबाट पनि सेम प्रक्रिया अपनाएर तपाईँहरूले मोबाइलबाट पनि हेर्न सक्नुहुनेछ। अब हामी कम्प्युटर स्क्रिनतर्फ लागौँ साथीहरू।
हामी चाहिँ मोबाइलको स्क्रिनबाट कम्प्युटरको स्क्रिनमा आइसकेका छौँ। अब चाहिँ हामी नतिजाको बारेमा कुराकानी गर्दैछौँ। आज नतिजा निकालेको चाहिँ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी अन्तर्गत सुदूरपश्चिम प्रदेशले चाहिँ डिप्लोमा प्रमाणपत्र तह वर्गीकृत निःशुल्क छात्रवृत्तितर्फ स्वास्थ्यतर्फको कार्यक्रमहरूको परीक्षार्थी छनौटको योग्यताक्रमको सूची प्रकाशित गरिएको सम्बन्धी अत्यन्त जरुरी सूचना भनेर चाहिँ निकालेको छ। यो चाहिँ डिप्लोमा र प्रमाणपत्र तहको निःशुल्क वर्गीकृत छात्रवृत्ति स्वास्थ्यतर्फको कार्यक्रमहरूको चाहिँ नतिजा निकालेको छ। र यो नतिजामा चाहिँ अब हामी यो सूचना चाहिँ हेर्नेछौँ। यो चाहिँ प्रकाशित मिति चाहिँ 2082/5/4 गते चाहिँ यो सूचना प्रकाशित भएको छ साथीहरू। यो चाहिँ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद चाहिँ परीक्षा नियन्त्रण कार्यालय सामसिङ भक्तपुरको चाहिँ मिति 2082/4/5 गते प्रकाशित सूचना अनुसार चाहिँ डिप्लोमा प्रमाणपत्र तहको वर्गीकृत निःशुल्क छात्रवृत्तितर्फको स्वास्थ्य कार्यक्रम अध्ययनको लागि चाहिँ तोकिएको म्यादभित्र चाहिँ देरपूर्वक पर्न आएको अनलाइन आवेदक फारम मध्ये प्री डिप्लोमा तथा डिप्लोमा प्रमाणपत्र तहको परीक्षार्थी छनौट, छात्रवृत्ति वितरण तथा भर्ना सम्बन्धी निर्देशिका 2082 बमोजिम मुख्य उम्मेद्वार तथा उत्तीर्ण सूचीमा रहेका उम्मेद्वारहरूको योजना, योग्यताक्रम र रद्द गरिएको आवेदकहरूको चाहिँ सूची समेत प्रकाशित गरिएको बेहोरा सम्बन्धित सबैको जानकारीका लागि सूचना प्रकाशित गरिएको छ भनेर लेखिएको छ। र मुख्य उम्मेद्वार तपाईँ यदि यो डिप्लोमा र प्रमाणपत्र तहको निःशुल्क छात्रवृत्तिमा तपाईँ छनौट हुनुभयो र मुख्य उम्मेदवारको रूपमा छनौट हुनुभयो भने चाहिँ तपाईँले चाहिँ भर्नाका लागि चाहिँ के गर्नुपर्दछ भने भर्नाका लागि उम्मेदवारहरूले 10 दिनभित्र मिति 2082/5/15 गते आइतबारसम्म, यो मिति चाहिँ तपाईँहरूले चाहिँ एकदम नोट गर्नुपर्ने हुन्छ। यदि तपाईँको नाम निस्केको छ भने कहिले भनेको छ 10 दिनभित्र भनेको 2082/5/15 गते आइतबारसम्म चाहिँ कार्यालय समयभित्र चाहिँ तपाईँ चाहिँ के के लिएर जानुपर्छ भर्ना हुनको लागि भन्दाखेरि तपाईँले चाहिँ आफ्नो एप्लिकेसन एक्सेप्टेन्स कार्ड भनेको तपाईँले फर्म भर्दाखेरि अन्तिममा प्राप्त गर्ने कार्ड रहेको हुन्छ, जुन एप्लिकेसन एक्सेप्टेन्स कार्ड तपाईँले त्यो चाहिँ लिएर जानुपर्ने हुन्छ। एउटा कागजात त्यो भयो। अर्को योग्यताक्रमको सूचीको प्रति भनेको अहिले म देखाउँछु कुनलाई चाहिँ योग्यताक्रमको सूची भनिन्छ त्यो देखाउँछु। यसै गरी शैक्षिक योग्यताको प्रमाणपत्र भनेको तपाईँको मार्कसिट, यसै गरी क्यारेक्टर सर्टिफिकेट, ग्रेड सिट होइन, कक्षा 10 को त्यो चाहिँ लिएर जानुपर्ने हुन्छ। नागरिकता, यदि तपाईँले नागरिकता बनाउनु भएको छ नागरिकता, र नागरिकता छैन तपाईँले जन्मदर्ता मात्र छ, 16 वर्षभन्दा कमको उमेरको हुनुहुन्छ, तपाईँले नागरिकता बनाउनु भएको छैन भने तपाईँको जन्मदर्ताको प्रमाणपत्र चाहियो। लक्षित वर्गबाट छनौट भएको भए छनौट भएको लक्षित वर्गको सकल प्रमाणपत्र भनिएको छ भन्दाखेरि तपाईँ यदि कोटाबाट आउनुभएको छ भने जस्तै आदिवासी जनजाति, दलित होइन, ती कोटाहरूबाट आउनुभएको छ भने मधेसी यस्तो कोटाबाट आउनुभएको छ भने त्यसको चाहिँ सकल प्रमाणपत्रको चाहिँ चाहिन्छ होइन। यसै गरी पासपोर्ट साइजको फोटो, आफ्नो पासपोर्ट साइजको फोटो चाहियो। आफ्नो फोटोसहित तोकिएको शिक्षालयमा संस्थामा चाहिँ तपाईँ भर्ना हुन चाहिँ जानुपर्ने हुन्छ। त्यहाँ तपाईँलाई कुन संस्था तोकिएको छ त्यही संस्थामा चाहिँ तपाईँ चाहिँ भर्ना हुन चाहिँ जानुपर्ने हुन्छ। र अनि अर्को कुरा के छ भन्दाखेरि सम्बन्धित शिक्षालयले चाहिँ शैक्षिक संस्थालाई यसै सूचना आधार मानेर चाहिँ भर्ना सम्बन्धी निर्देशिका र सूचनामा उल्लेख भए बमोजिमको उम्मेदवारले चाहिँ पेश गरेको सकल प्रमाणपत्र र कागजातहरू शिक्षालय प्राचार्य रुजु गरेर मात्र जिपिए समेत भर्ना गराउनु हुन चाहिँ सबै रुजु गरेर चाहिँ भर्ना गराउनु हुन जानकारी लागि अनुरोध छ भनिएको छ होइन। साथै भर्नाका लागि तोकिएको शिक्षालयमा कार्यक्रमहरूमा भर्ना हुन तोकिएको अन्तिम मितिसम्म भर्ना हुन नआएको उम्मेदवारको नाम, सिफारिस भएको वर्ग र कोटा समेत उल्लेख गरी परिषद सुदूरपश्चिम प्रदेश कार्यालयको इमेल ठेगाना यतिमा चाहिँ अनिवार्य रूपमा चाहिँ भर्ना निर्देशिकाको दफा 18 बमोजिम 3 दिनभित्रमा चाहिँ लिखित जानकारी गराउनु पर्नेछ भनेको छ। तपाईँ चाहिँ तोकिएको समयमा चाहिँ तपाईँ भर्ना हुन जानुपर्छ, नत्र तपाईँको नाम काटिन्छ साथीहरू। त्यसै कारणले गर्दा यो मिति चाहिँ तपाईँले नोट गर्नुहोला। कहिलेसम्म भनेको छ 10 दिनभित्रमा। आज रिजल्ट प्रकाशित भयो, आज रिजल्ट प्रकाशित भइसकेपछि 2082 5/15 गते आइतबारसम्म यो सम्पूर्ण कागजातहरू चाहिँ यहाँ भनिएको कागजातहरू चाहिँ ओरिजिनल कागज लिएर चाहिँ तपाईँहरू भर्ना हुन जानुपर्ने हुन्छ साथीहरू। र वर्गीकृत निःशुल्क छात्रवृत्ति कोटामा यस सूचना अनुसार सिफारिस गरिएको भन्दा बाँकी संस्थाहरूको कार्यक्रम सञ्चालन हुने निश्चित भएपछि मात्र उत्तीर्ण सूचीमा रहेका वर्गीकृत निःशुल्क छात्रवृत्ति कोटा आवेदकहरूबाट योग्यताक्रम सूची अनुसार चाहिँ सिफारिस गरिने बेहोरा समेत सम्पूर्ण सबैमा यसै सूचना मार्फत चाहिँ जानकारी गराइन्छ भनेको छ। यो चाहिँ तपाईँले पढ्न जरुरी छ। के भनेको छ भन्दा वर्गीकृत निःशुल्क छात्रवृत्ति कोटामा चाहिँ यस सूचना अनुसार सिफारिस गरिएको भन्दा बाँकी संस्थाहरूमा, यो यहाँ जति सिफारिस गरेको त्योभन्दा बाँकी संस्थाहरूमा चाहिँ कार्यक्रम सञ्चालन हुने निश्चित भएपछि मात्र चाहिँ उत्तीर्ण सूचीमा रहेको वर्गीकृत निःशुल्क छात्रवृत्ति कोटाहरूको आवेदकहरूबाट चाहिँ योग्यताक्रम अनुसार चाहिँ सूची अनुसार चाहिँ सिफारिस गरिने भनेको छ हैन। र नोटमा चाहिँ के भनेको छ भन्दा छात्रवृत्तिमा सिफारिस भई आएका परीक्षार्थीहरूको पठन पाठनको सम्पूर्ण जिम्मेवारी सम्बन्धित शैक्षिक संस्थाको हुनेछ भनेको छ। पूर्ण शुल्कतर्फ परीक्षार्थीको भर्ना नभएको कारण देखाई वर्गीकृत निःशुल्क छात्रवृत्तिमा सिफारिस भएको परीक्षार्थीहरूलाई चाहिँ भर्ना नगरेको खण्डमा चाहिँ सम्बन्धित कानुन बमोजिम चाहिँ कारबाही हुनेछ भनेर चाहिँ यहाँ नोटमा पनि भनिएको छ। यो चाहिँ तपाईँलाई मैले जानकारी गराएँ। तपाईँहरूले मुख्य बुझ्नुपर्ने कुरा 2082 5/15 गतिभित्र तपाईँको नाम निस्केको छ भने त्यो समयभित्र चाहिँ तपाईँ चाहिँ जानुपर्ने हुन्छ भर्ना हुन। जानु भएन भने तपाईँको चाहिँ योग्यता क्रमबाट नाम हट्नेछ हैन। कागजातहरू के के लानुपर्छ भनेर मैले भने, एप्लिकेसन एक्सेप्टेन्स कार्ड भइहाल्यो, योग्यता क्रमको सूचीको प्रति, शैक्षिक योग्यताको प्रमाणपत्र हैन, नागरिकता र जन्मदर्ताको प्रमाणपत्र, लक्षित वर्गबाट छनौट भएको भए त्यसको चाहिँ ओरिजिनल कागज र पासपोर्ट साइजको फोटो लिएर चाहिँ तपाईँहरू जानुपर्ने हुन्छ। अब चाहिँ हामी नतिजा कसरी हेर्ने त्यो कुराकानी गर्नेछौँ। नतिजा हेर्नको लागि तपाईँले चाहिँ कुनै पनि ब्राउजरमा गएर सिटिभिटी भनेर टाइप गर्नुभयो भने ctvt.org.np भनेर टाइप गर्नुभयो भने सिटिभिटीको वेबसाइटमा पुग्नुहुनेछ। त्यहाँ पुगिसकेपछि तपाईँहरूले यो आइटिएमएस भन्नेमा चाहिँ लगइन गर्नुपर्ने हुन्छ। यहाँ लगइन गरिसकेपछि आज चाहिँ भाद्र 4 गते 2082 चाहिँ सुदूरपश्चिम प्रदेश डिप्लोमा प्रमाणपत्र तहको वर्गीकृत निःशुल्क छात्रवृत्तितर्फको स्वास्थ्यतर्फको कार्यक्रमहरूको चाहिँ योग्यताक्रम सूची प्रकाशित गरेको सम्बन्धी सूचना भनेर चाहिँ आज सूचना प्रकाशित गरेको छ। तपाईँलाई चाहिँ अझ नोटिस म अझ राम्रोसँग हेर्छु, अझ बढी बुझ्छु भन्नुहुन्छ भने तपाईँले चाहिँ यहाँ क्लिक गरेर चाहिँ नोटिस हेर्न सक्नुहुन्छ। तपाईँले नतिजा हेर्नको लागि चाहिँ यहाँ पिडिएफमा क्लिक गर्नुपर्ने हुन्छ। यसरी क्लिक गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ नतिजा चाहिँ तपाईँको 133 पेजको रहेको छ यो पिडिएफ, तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू। यसरी चाहिँ तपाईँले चाहिँ जस्तै ओपन कोटामा कसको नाम निस्क्यो भने तपाईँले कसरी हेर्न सक्नुहुन्छ भने नतिजा तपाईँको चाहिँ त्यो एप्लिकेसन एक्सेप्टेन्स कार्डमा चाहिँ तपाईँको यो सिम्पल नम्बर हुन्छ, सिम्पल नम्बर तपाईँको नाम हुन्छ। अनि त्यसपछि चाहिँ रिकमेन्डेड इन्स्टिच्युट भनेको चाहिँ तपाईँ अब भर्ना हुन जान चाहिँ कहाँ जानु पर्यो, सेन्टर फर यो तपाईँले चाहिँ यो जहाँ तोकिएको छ यो चाहिँ शिक्षालयमा चाहिँ जानु पर्यो हैन। यहाँ कसको नाममा को छ जस्तै यसरी चाहिँ जानु पर्यो, तपाईँलाई कुन तोकिएको छ त्यसरी चाहिँ तपाईँले रिजल्ट हेर्न सक्नुहुनेछ। र योग्यता क्रमको तपाईँलाई पनि त्यो पनि फोटोकपी चाहिन्छ। तर जस्तै तपाईँले यहाँ योग्यता क्रम यो छ भने तपाईँले यसको फोटोकपी गरेर चाहिँ लानुपर्ने हुन्छ भर्ना हुन जानको लागि। योग्यता क्रमको प्रति भनेको यो हो साथीहरू। यसरी चाहिँ तपाईँले चाहिँ रिजल्ट हेर्न सक्नुहुन्छ। यहाँ रिजल्टको चाहिँ पिडिएफ चाहिँ लामो रहेको छ। तपाईँले अब आफ्नो नाम र सिम्पल नम्बर अनुसार चाहिँ तपाईँले यहाँ खोज्न सक्नुहुन्छ साथीहरू। यो विभिन्न कार्यक्रमहरूमा रहेको छ र यसरी चाहिँ तपाईँको चाहिँ नतिजा हेर्न सक्नुहुन्छ साथीहरू। र आजको जानकारीमूलक भिडियो चाहिँ यति नै थियो। भिडियो कस्तो लाग्यो? यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ तपाईँहरूले चाहिँ नेपाली सिआर इन्फो च्यानल चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। यस्तै जानकारीमूलक भिडियो र अन्य जानकारीमूलक भिडियोहरू पनि यसै च्यानलमा आउनेछ। आजको लागि यति नै। हस्त, धन्यवाद, नमस्कार।